हेलो गुड मर्निङ सेवारो नमस्ते मिस्टर नतियान मन्जिता ब्लगमा फेरि म उपस्थित भइसकेको छु र मैले भिडियो पनि सुरु गरिसकेको छु। अब आज चाहिँ रिता काकी र तल एनुमा राई र क्विजको सुट छ अहिले बिहान। के कस्तो हुन्छ भिडियो अन्त्यसम्म साथ दिएर हेर्नु होला। हस् त धन्यवाद, नमस्ते। कहाँदेखि आएको? ए ठ्याक खाजा खायो? के खाएन? खायो खाजा?
ढल ढल ढल्किने।
जो है
हजुर
टल टल टल्किने, ढल ढल ढल्किने है।
हामीले चाहिँ गीतै गाउन आउँदैन जस्तो, हामीलाई चाहिँ गीतै गाउन आउँदैन जस्तो। एकपल्ट त्यहाँ बस न,
यो स्क्रिप्ट
हामीलाई चाहिँ गीतै गाउन आउँदैन जस्तो।
ए बोक्नु, म ट्राइपोड
आमा टाइपको यस्तो चाहिँ भए हामी गोप्रोलाई पनि खप्छ होला हौ।
म बोक्छु। उचाल्दाको हैरान नि, यसरी हिँड्नुपर्छ माटो यहाँ अगाडि राख्ने नि।
साथीहरू, अब म त सुट हुन्छ। मैले चाहिँ क्यामेराको झोला बोकिरहेको छु। भाइ झिक भाइ,
टल टल टल्किने, ढल ढल।
झिक न, यहाँ डुब्छ है।
भिर आगो फुकेको हुन्छ कि हुँदैन?
एकछिन हो यो।
आगो फुकेको आगो फुकौँ है। यहाँ अब लङ साइड मार्नुपर्छ।
गोठमा आगो फुक्दैन र।
आगो त फुकेको हुनुपर्छ ल, धुवा त आउनु पर्यो नि अलि।
आमा यस्तो गर्मी हुनुपर्छ नि त घरिघरि।
अब हाम्रो चाहिँ यहाँ पूजा गरिदिन्छ क्यामेरालाई, धुप धुवाएर नाक डगीले यसो बुझाउनु पऱ्यो नि। वान टेकमा लिएर म वान टेक,
स्क्रिप्ट होइन, एड सङ, ए एड सिन
साना कहाँ रहेछ
ल गाह्रो माथि अर्पणी बस्छ रहेछ यहाँ माथि पसेन।
स्क्रिप्ट हो नि त।
हजुर
वान टेकमा
यसो पूजा गर्दै जानु,
तपाईँलाई चाहिँ त्यस्तै हुनुपर्ने।
पूजा गर्दा पनि कहाँ यसो क्यामेराहरू मिलाउँदा ढिलो आइहाल्छ नि।
लेन चेन्ज गरिदिनु अरे होइन।
एनिमालाई
धुप कन्ने केटीले सुरु गर्छ, अनि ऊ कन्ने केटाले
कन्ने केटीले सुरु गरौँ। अनि कन्ने केटाले
यसलाई भन्छ कन्ने केटा, यो हो कन्ने केटा,
कन्ने केटा
कोइचको
कोइचको
कोही छौ कन्ने केटा भनेको।
हिलो हिलो छ त क्यामेरामा त।
भाउजू
पूजा गर्नु।
ल एनिमल ल
रातभरि कन्ने हेर्दै बस्दैछ दुईटा
कन्ने केटी पूजा
भाउजू त होइन रहेछ कन्ने केटी,
म त कहाँ गर्ने केटी हो त, होइन
यताबाट हो, यताबाट यसरी।
यता
नि
त्यसरी
नयाँ बच्चा भएपछि
हो फेरि
सिक्नु पऱ्यो नि,
फेरि कन्ने हुन्छ नि त।
यिनीमायाले चाहिँ यहाँ
भयो।
उल्टै सिक्यो भने त।
क्यामेरालाई पूजा गर्दैछ बिहानै।
अब कसलाई
क्यामेरा रोक्नु एनिमा
रोजन दाइ घर नझरेको कति दिन भइसक्यो तपाईँ अब कन्ने
स्याबास।
तपाईँले चाहिँ त्यसकै पिर सकिदियो अर्पण धेरै।
यहाँ फेरि हाम्रो रिता काकीले फेरि क्यामेरा पूजा गर्नुहुन्छ वान टेक। उहाँको नाम चाहिँ शर्मिला राई।
हिजो रुजन दाजु के भन्छ अरे?
यो खर्का
कोइचलाई दिने, कोइचलाई
फेरि सर्ट हान्छु भने
सिरिजमा
यहीँ छेउमा आउँथ्यो।
कता जान्छ?
कोइचको डुब्ली
कोइचको डुब्ली आउने।
कोही त नबोल्नेमा पुगिसक्यो अरे।
ल भिड अब यता अर्को सिरिजको लागि।
कोइचको
भ्युजमा यता राम्रो एक्टिङ गरेर पो आउँछ अरे।
घामलाई पनि
घामलाई पनि खोइ
पाउने मनान्छ हजुर ताने को यस्तो भन्नु नि
ल म आइहालेँ यो सकेर।
32 कोटी प्रणाम देवी देवता।
प्रशान्तलाई।
32
रक्षा गर है टिमलाई नै।
ठुठे माता
One take one take one take मात्रै होस् है। अनि काम।
टाइम धेरै वान टेक।
तपाईँ कुटीसम्म बस्न त्यति बढी नहोस्।
सूर्योदय नमः, ओम सूर्योदय नमः। ल
ओम वायु नमः।
लिमुनलाई पनि गर्नु नि, भर्खर भर्खर गएको छ।
लिम्बुनी।
फेरि यता नि फेस मिल्दो रहेछ त रिता भाउजू र एक्टरको
ल सबैलाई नमस्ते।
नमस्कार काका, नमस्कार।
नमस्ते।
दाजु बहिनी।
हे तिमी नै मेरो गरी खाने भाँडा, तिमी नै मेरो रक्षा, तिमी नै मेरो संसार, तिमी नै मेरो धर्का।
तिमी नै मेरो भगवान्।
मेरो बुढी भन्दा पनि तिमी ठुलो हो।
हे प्रभु, तिमी छौ र म यहाँ छु, अझमा पेट भरिरहेको छु तिमीले गर्दाखेरि। हे परमेश्वर, सिमे भूमे नाक नगिनी, हे सूर्य उदय
सूर्य उदय अवस्था यो
ए राम्रो गरौँ। यो हाम्रो खर्का सिरिजमा चाहिँ भ्युजहरू
भ्युज बढेर आओस्।
एकजना 50 दिशामा हेर्दैछ नि दोहोरा।
लगभग 49 जति मिनट कटोस्। हे परमेश्वर,
49।
जय सबैलाई जय लक्ष्मीहरू।
कति 49 भनेको एन्डमा? 49 भनेको।
लहराको पिङ चाहिँ कहाँ बनाउने हो?
ल है
भेटिँदैन त होला।
अस्तिको म जानु पाएन, अब जाउँ
अलिक भटिक्स नदिनु पर्यो।
डाइरेक्टर
यहाँ क्यामेराम्यानले पनि पूजा गर्दैछ क्यामेरा।
ल है पृथ्वीको सबै यो ब्रह्माण्डको देवी देवताहरूले रक्षा गरोस्।
क्यामेराम्यान पो है।
सूर्य भगवान्लाई पनि नमः। ल कसको
ओइ सानो आऊ।
सानो
ओ आऊ न असिम दाइ।
असिबे
कन्ने होइन नै त अनि
पनि होइन असिबे
चेक गरिदिनु त भाउजू।
राई ठिक छ नि?
ठिकै छ, सन्चै छु।
सन्चै छौ? हिजो कति मोमो खायौ?
थोरै नै खाएँ, चिल्लो त्यो बढी थिएर।
3-4वटा खायौ? ल ठिक छ। हाम्रो चाहिँ सानोको क्विज कान्छा निकै हाम्रो पछि भविष्यमा कलाकार हुन्छ हाम्रो सानो राई। सानो राई के हो हजुर भन्यो? क्विज राई चाहिँ यहाँ दाउरा हात लाउँदैछ।
भाइ चाहिँ किन गयो अनि फेरि तल? भाइ यता बसौँ, यता यता यता।
आइपुग्नु भयो काका?
आइपुगेको। दाँत दुखेर
कति निन्द्रा छ काका? कति निन्द्रा आउँछ हौ?
रातभरि
जमजम है?
त्यसो पो गर्छ त।
काका काका नै आइपुग्नु भयो। मकै भयो अनि अहिले खान्छ है।
भरेसम्म त आधी चप्पल चुटिन्छ त हौ भाउजू।
र साथीहरू अहिले म चाहिँ एउटा यो भेस्ट छ, यो चाहिँ मेरो ड्रेस है। हिजो खर्चो घाँस लिएको, खर्चोको त्यो के अरे झुस पसेर जिउ चिलायो नि, त्यही भएर यो भेस्ट चाहिँ धोइदिउँ भनेर यहाँ धारा आउँदैछु म। अब यो भेस्टलाई धोइदिन्छु।
कपडा धोइसकेँ साथीहरू। ल मैले चाहिँ कपडा धोएर सुकाइसकेँ साथीहरू।
गइदिनु अट्याकेर घुमाउनु।
अब यहाँको सुट सक्यो होइन, जङ्गलको पिउ खेलेको होइन, सही।
सानो भाइ पेप्सी लिएर दाजुले दिनु ल, आमाले दिनुहुन्छ।
ल यहाँ चाहिँ हाम्रो भात तरकारीहरू रेडी भइसक्यो। मिस्टर नाति चाहिँ सुटमा जानुभएको छ, मैले खिच्दैछु आज। कल भेमा र भेमाले भात तरकारी चाहिँ रेडी बनाइसक्नुभयो। अब मौसम चाहिँ यस्तै छ, आज धुम्म परेको छ, पानी पर्ला जस्तो भइरहेछ गाउँघरमा चाहिँ। के अरे साथीभाइहरू चाहिँ मासतिर सुटिङमा जानुभएको छ, हल्ला गर्दैछ। यहाँनिर हाम्रो भात तरकारीहरू रेडी भइसकेको छ। कल भेनाजी चाहिँ पर हुनुहुन्छ है, खाना लिएर आउनु हुँदैछ जस्तो छ। खाना भात तरकारी रेडी भइसक्यो। चाहिँ अलिकति चिसो लागिरहेछ आज चाहिँ, घाँटी दुखेर। भात पाकेन?
मजाले पाकेको छ। अलिकति चाहिँ डर हो कि भन्दैछु भन्नुभयो त नि डर रहेछ पो।
ठिक छ ठिक छ, अलिअलि के हुँदैन,
हल्का त हुन्छ,
चलिहाल्छ नि नेपालमा होइन।
चलिहाल्छ, नेपालमा चल्छ, नेपालमा त नि।
कुकिङ भात हाम्रो रेडी एकदम। कल भेनाजीले छोपिदियो है। रेडी भयो देवा खाना तरकारी?
रेडी भइसकिसक्यो भनौँ न। अब साथीहरू आउनुलाई तयारी होला है, अब खानुपर्छ पाकेपछि।
साथीहरू पनि आइपुग्नु आँट्यो होला अब त। म पनि यहाँ छु। मेरो नाम चाहिँ अर्पण राई हो। हामी खर्क सिरिजको सुटिङमा छौँ। स्पोर्टमा आज हामी एकदम तयार छ, बबाल खाना तरकारी रेडी भइसक्यो। अलिक मेरो चाहिँ घाँटी दुखिरहेछ, त्यही भएर म चाहिँ आज यहाँ बसेको। साथीभाइहरू चाहिँ जानुभएको छ सुटिङतिर। अब खाना खाने बेला हुनु आँट्यो, आउनु हुँदैछ होला। मिस्टर नातिको भिडियो हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइबर गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त नमस्ते सबैजना साथीभाइहरू या दिदीबहिनी, आफन्त, आमा बुवा, भाइ बहिनीलाई पनि सबैलाई नमस्कार। मिस्टर नातिको भिडियोलाई हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। हस् त धन्यवाद। साथीभाइहरू चाहिँ आइपुग्नु खाना खानलाई एकदमै ट्याक्क लाएर।
नमस्ते हजुर, उठियो जानुपर्छ
नमस्कार।
के भयो तपाईँ चाहिँ सुटिङमा नाम भएको?
बिमार भएर हिजो बेलुका धेरै
तयारी जम्का जमदिउँ ल ल है कोहीलाई दिउँ है ल
ल ल ल ल ल
र है एक्टरजी,
खुट्टी
हात त्यस्तो छ त। आज हात धेरै सुन्दर ब्युटिफुल
के चाहिँ भयो?
ल है ल दिउँ है। अनि अहै पनि आइहाल्यो। खोर्सानी राखिरहेको छु, अग्लोमा राख्ने बेला भएछ उसले।
यति तिमीलाई
त फोहोर हो, मेरो त फोहोर हो, मेरो त फोहोर हो।
यति चाहिँ गरेन। फोहोर यहाँ मैले ल्याएको छ, यहाँ फोहोर जाइजानु जुत्ता
हुन्छ
ल कहाँ लड्नुभयो भाउजू फेरि?
खेद्नु है।
खेद्नु भयो भने म त पहिला गइदिन्छु।
हे ल ल ल
लड्नुभयो?
हुन्छ।
मेरो त फोहोर हो। ए दाजु त्यत्रो भात धेर हुन्छ।
सानो फोहोर हो यो त, यहाँ ठुलो फोहोर हो यो।
है यो त यत्रो त एक पाथीको छ त।
यतिकै खान्छ होला।
कहिले म थाप्दिनँ अनि भातै नखोल्नु नि, फुपू हुन्छ माथि माथिको।
तेरो त खुलिने त आफै चेन।
दाल त पातलो पो खानुपर्छ त।
खाउँ है खाउँ है खाना खाउँ है।
यार बिहेको
धकालेर
दाजु धेरै भेटेको जाउँ भन गइदिएको।
माथि थियो ल्याउँछौ? हौ मिस, माथि छ ल्याउँछौ? टेबलमा छौ।
सानो मसलाहरू फेरि।
खोइ तिम्रो भात चाहिँ?
एक्टरको मनमा बस्ने को होला?
दाजु भाउजू पो त काका काकी होइन?
ए भाउजू पो त नि। कि तिम्रो पो भएको थियो कि तिमी खेल्दाखेरि घटाइ भएर कि भनेर।
छेपारो दिने फेरि बोट जाने भन्छ छैन।
तरुनीहरूले
तरुनीले यसलाई बोलाउँदैछ होला, फर्किँदैछ।
मलाई यता पनि दाजु।
हाल्ने हो। आफूले सिउमा लाउने अलिकति
दाल लाने।
दाल
अब मालिकले दिनु मालिकलाई।
बोटुकोमा लाने।
मिठो हुन्छ। चुसाले
पानीमा हाल्यो।
लानु है त्यही नाम।
कसरी झरेको।
अनि छैन नि त। को को खाने? ल गुसी दालाई। को खाने चाहिँ?
तातो भात पनि तातो।
पुग्यो होइन? अब चाहिँ
यता भात ल्याउँछ है।
ए आउँदो रहेछ त। के
दाजु
माग्नु है साथी।
दालको
अरू को अर्पण राजा भनेको त यहाँ त आइसक्यो पछाडि खाइसकेको रहेछ।
तरकारी।
अरू आइसकिसक्यो। एकजना अर्पण त हो क्यामराम्यान भयो।